अब यो अहिले एमाले उसले ओलीले जोड बढिरहेको छ, त्यो यिनीहरू पार्टी सबै साइजमा आउँछ, यी ठुला पार्टी त्यति ठुला रहँदैन।
हो।
अब रवि जति चाँडो छुट्छन् त्यसबाट चाहिँ यो पार्टीको केही बन्न सक्छ।
यदि रवि छुट्यो भने देश राष्ट्रिय स्वतन्त्र पार्टी बहुमत ल्याउँछ होइन?
बहुमत त ल्याउँदैन,
के ल्याउँछ त?
बहुमत चाहिँ कुनै पनि ल्याउँदैन। तर सबभन्दा ठुलो पार्टी पछि यो कम्युनिस्टहरूको भन्दा बरु काङ्ग्रेसकै बन्छ जस्तो लाग्छ मलाई।
कहाँ
पक्राउ त यिनीहरू पर्छन् नपर्ने होइन, होइन, त्यो ढिलो भयो के
ओली देउवा पक्राउ पर्छन्,
होइन। पक्राउ त अब देउवाको कुरा त्यसमा आउँदैन त्यति होइन।
जेल जान्छन् यिनीहरू।
अब यसमा अहिले चाहिँ रमेश लेखक र होइन ओलीको कुरा आउँछ।
ओली रमेश लेखक पक्राउ पर्छन्।
राजा ज्ञानेन्द्रले राजपाट छोडिसकेपछि मलाई नारायण बोलाएको थियो होइन।
हो।
अब मेरो पहिला पनि भेट हुन्थ्यो। नारायण बोलाउँदा मैले उनलाई के भनेको थिएँ भने बालककाल र प्रौढकाल वृद्धकालमा राजा हुने योग छ। शाह वंशमा सब
ए वृद्धकालमा राजा हुने योग छ, राजा बन्छन् फेरि।
राजा हुने योग छ होइन। तर के छ भन्दा अब यो शाह वंशमा कुनै राजाहरूको आयु त्यति लामो थिएन, सरकारको आयु पनि लामै हुन्छ होइन।
हो।
पछि चाहिँ परिस्थितिले गति सम्हाल्नु पर्ने परिस्थिति चाहिँ बन्न सक्छ।
के त यही राजा ज्ञानेन्द्र नै, ज्ञानेन्द्र राजा बन्छन् कि अरू हृदयेन्द्र बन्छन् कि अरू पारस बन्छन् कि को बन्छ?
होइन होइन, राजा ज्ञानेन्द्र अगाडि आयो भने उनी पहिल्यै राजपाट आफ्नै हातमा लिएर चल्दैनन् होइन। अब के अरे नातिले बनाउन सक्छ।
नातिले बन्छ।
ज्योतिष शास्त्रले चाहिँ होइन राजा आउने स्थिति चाहिँ बन्छ भन्छु म होइन।
बन्ने मात्रै हो कि आउँछन्?
अब बन्यो भने आइहाल्यो नि।
कुराकानी गर्नको निम्ति यतिखेर हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक वरिष्ठ ज्योतिषी अङ्गिरस नेउपाने हुनुहुन्छ। आउनुहोस् दर्शकबिन, हामी उहाँसँग कुराकानीमा जोडिन्छौँ। यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा। गुरु के छ, आराम हुनुहुन्छ?
हस्, धन्यवाद, आराम छु।
देशको परिस्थिति, देश एउटा जुन जेन्जी आन्दोलनले जुन एक हिसाबले एउटा मोडमा जानुपर्ने थियो, तर त्यो अनुरूप भएन, यसलाई कसरी हेर्नुहुन्छ?
होइन, यो त्यो अनुरूप अब त्यो तुरुन्तै गरे भए त्यही अनुरूप पनि जान्थ्यो यिनीहरूले।
गर्नु चाहिँ के पर्थ्यो? गर्नु चाहिँ के पर्थ्यो?
होइन, गर्नु के पर्थ्यो भने यो सरकार गठन भइसकेपछि सबभन्दा यो जुन हत्या हिंसा म्यासेकर भयो नि होइन, त्यो मान्छे मारिए त्यसको चाहिँ छिनुफानु गर्ने त्यो आदेश दिने को को हो त्यसलाई चाहिँ होइन पहिले उ गर्नु पर्थ्यो, त्यो गलत भइसक्यो होइन।
हजुर हो। तर अब यतिखेर देशमा नयाँ आइजिपी आउनु भएको छ, दानबहादुर कार्की, पूर्व आइजिपी चन्द्र कुबेर खापुङ चाहिँ विदाई हुनुभएको छ, नयाँ आइजिपी आउनुभएको छ। अब नयाँ आइजिपीले चाहिँ पक्राउ गर्नेछन् ओली, देउबा, रमेश लेखक सबैलाई भन्ने कुरा आएको छ नि त गुरु।
होइन, अब त्यो चाहिँ के छ भन्दा पक्राउ त यिनीहरू पर्छन् नपर्ने होइन होइन, त्यो ढिलो भयो के
ओली देउबा पक्राउ पर्छन्,
होइन। पक्राउ त अब देउवाको कुरा त्यसमा आउँदैन त्यति होइन।
जेल जान्छन् यिनीहरू।
अब यसमा अहिले चाहिँ रमेश लेखक र होइन ओलीको कुरा आउँछ।
ओली रमेश लेखक पक्राउ पर्छन्, जेल जाने अवस्था बन्छ।
किनभने त्यसमा अहिले देउवा र प्रचण्डको कुरा आउँदैन के, किनभने यसमा उनीहरू अग्रसर भएर केही गरेकै छैन।
गरेकै छैन होइन? तर गुरु जुन यतिखेर जुन हिजोका दिनमा चन्द्र कुबेर खापुङले पूर्व आइजिपीज्यूले जुन यो सरकारलाई त्यति साथ दिनुभएको थिएन भन्ने कुरा पनि आएको थियो, किनकि हिजोका दिनमा ती आइजिपी चाहिँ दलबाट नेताबाट छानिएका थिए, तर यतिखेर चाहिँ योग्यता क्षमताको आधारमा नयाँ आइजिपी आएका छन्।
हो
तर यिनी अहिलेका दानबहादुर कार्कीजीले जुन आफ्नो राडर चलाएर भ्रष्टाचारीहरू पालै पालो समात्दै भित्र खोज्दै गर्छन्, यी आइजिपी आफ्नो योग्यता क्षमताको आधारले आएका हुन्, कसैको टिका लगाएर कसैको दलको आशीर्वादले आएका होइनन् भन्ने कुरा छ नि त। यसलाई कसरी बुझ्नु भएको छ?
हो, त्यो
यो अब जुन अहिले सबैभन्दा लामो कार्यकाल पनि रहेको छ, लगभग 2.5 वर्षको कार्यकाल रहेको छ अहिलेको आइजिपी दानबहादुर कार्कीको, के हुन्छ होला यिनको यो भविष्य के कस्तो देख्नुहुन्छ तपाईँले?
होइन, अब यिनको कार्यकालमा जति सुगमतासित यो छानिए होइन, अब यो रोल क्रमअनुसार नै उनको त्यो परेको हो।
हजुर हो
उनले काहीँ केही चाहिँ नि त्यो कसैले केही बुझाउनु पर्ने परिस्थिति नआएको, कुनै पार्टीको सिफारिस नभएको हुनाले यिनले चाहिँ काम गरेर देखाउन सक्ने स्थिति छ।
हो हो काम गरेर देखाउन सक्ने अवस्था छ होइन?
किनभने यसलाई चाहिँ
देश र जनताको रूपमा जनताका मुद्दाहरू प्रत्यक्ष रूपमा उठाउन सक्ने अवस्था छ होइन?
त्यो उनले उठाउन सक्छन्।
अनुभूति कतिले भन्दछन् कि यी अहिले आएका नयाँ आइजिपी पनि यो अन्तरिम सरकारको त अब 6 महिनाको सरकार हो, 2 महिना गइसकेको छ, अब बाँकी भनेको 4 महिना छ। यो 4 महिनाको सरकारको लागि रिक्स लिन तयार छैनन् उनी। आउने सरकारको लागि चाहिँ उनले काम गर्न सक्छन्, तर यो सरकारको लागि चाहिँ प्रत्यक्ष रूपमा प्रत्याभूति हुने तरिकाले, सुशासन प्रत्याभूति हुने तरिकाले काम गर्दैनन् भन्ने कुरा छ नि त। लुलो लङ्गडो जस्तै देखिन्छन् भन्ने कुरा शङ्का गरिरहेका छन्। के देख्नुहुन्छ यसमा?
होइन, उनले त्यस्तो त्यो 6 महिनाको होइन भनेर त्यसरी गर्न मिल्दैन। उनले आफ्नो कारबाही अहिलेदेखि होइन मान्छेहरूले विश्वास गर्ने आधारमा चलेर गयो भने पछि उनलाई काम गर्नै सजिलो हुन्छ। अब अहिले रोकिएर बसेर केही नगर्ने, अर्को बलियो आएपछि गर्ने भन्दा त्यो मिल्दैन क्या त्यो कुरा, त्यसले त्यति काम गर्दैन। र
के त यो अन्तरिम सरकारको लागि लगभग 4 महिनाको सरकारको लागि पनि दानबहादुर कार्कीजीले रिक्स लिएर चाहिँ भ्रष्टाचारीहरू कारबाही प्रक्रियामा डन्डा चलाउनुहुन्छ त?
होइन, त्यो गर्न सक्छन् किन उनको अध्ययनमा
तर भोलिका दिनमा फेरि यही पुराना दलहरू जितेर आयो भने त त्यो दानबहादुर कार्कीको त ढाड सेक्सन होला नि त, त्यो अवस्था पनि त होला नि फेरि।
हेर्नुहोस्, यो दलमा अब यिनीहरू जितेर आए पनि यिनै मान्छे आउँदैनन् क्या। अब
ओलीजी आउँछु भनेर पर्खिरहनु भएको छ, वा
ओलीले त के बोल्छन्, उनलाई अहिले ठुलो त्यो पीडा भएको छ, त्यो 10 थरी बोल्छन् उनले, त्यो बोले अर्थ छैन।
अर्थ छैन ओलीको? किन अर्थ छैन? ओलीजीले देश हल्लाइरहनु भएको छ, गुन्डुबाट सबलाई आफ्नो कब्जामा मुठीमा लिइरहनु भएको छ।
अब त्यो हेर्नुहोस्, पार्टी चलाएपछि पार्टीको चाहिँ के हुन्छ भने त्यो कुकुर होस् बिरालो होस् केही गर्न सक्ने होस् नसक्ने होस्, क्षमता नभएका मान्छे पनि प्रमुख भएपछि मेरो क्षमता छ भनेर उनीहरू कुर्लिन्छन्।
होइन, ओलीजीलाई क्षमतावान व्यक्ति देख्नुहुन्छ कि त्यो के कसरी हेर्नुहुन्छ तपाईँ?
अब क्षमता उनको कति छ भने यसैबाट देखियो नि, उनले पहिला त्यो 23 गते होइन त्यो गोली चलाउन दिने नहुने होइन, त्यो गोली चलाइसकेपछि कि ती पुलिसहरूलाई यिनले आदेश नदिए भए तुरुन्तै कारवाही गर्नुपर्ने होइन। र दोस्रो चाहिँ त्यो 24 गतेको दिन यिनी छोडेर भाग्न नहुने, यिनले सामना गरेर बस्या भए यो परिस्थिति नै आउँदैन थियो।
सामना गर्नु पर्थ्यो होइन। तर पूर्व आइजिपी चन्द्रकुबेर खापुङलाई उच्चस्तरीय छानबिन आयोगले गौरी बहादुर नेतृत्व कार्कीको नेतृत्वमा बनेको छानबिन आयोगले कारबाहीको दायरामा ल्याएको छ, विदेश जान रोक लगाएको छ, उपत्यका छाड्न रोक लगाएको छ।
होइन,
23 र 24 गतेको विध्वंसमा चाहिँ पूर्व आइजिपी प्रहरी प्रमुखलाई नै जुन अनुसन्धानमा तानेको छ।
त्यो ठिक गरेको छ। त्यो किन भन्दा नि अब त्यो बेलाको अब पुलिसपट्टिको त एउटा महत्त्वपूर्ण मान्छे हो होइन, त्यस कारणले उनले अहिले भागेर हिँड्न कहीँ जान त्यो रोक लगाएको त्यसमा अन्यथा मान्दिनँ
कारबाही नै प्रक्रिया अगाडि बढ्ने अवस्था बन्छ।
म। ठिक
हेर्नु न, जुन अब बयान लिनुपर्ने, कारबाही गर्नुपर्ने व्यक्तिलाई जसले जनतामा चोरको दबाब भएको छ, ओलीलाई, रमेश लेखकलाई, सिडिओलाई जुन कानुनी कारबाहीमा लिनुपर्ने, बयान लिनुपर्ने, तर बयान लिइरहेको छ गौरीबहादुर नेतृत्वको उच्चस्तरीय छानबिन आयोगले। नको कारागारभित्र भएका रवि लामिछानेलाई, अन्य अन्य व्यक्तिलाई बाहिर बाहिर किन डुलिरहेको छ? डरा हो कि क्या ओली देउवादेखि, ओली रमेशदेखि डरायो सरकार, के अरे छानबिन आयोग?
होइन, डरा त हुँदा लाग्दैन, होइन त्यस्तो त्यसरी डराएको हुँदैन होइन। अब उनीहरूले के भने यी तलबाट यिनीहरूको कुरा यिनीहरूलाई लगाउने आक्षेप प्रुफ भएर आएपछि होइन यिनीहरूलाई उ गर्नु सजिलो हुन्छ भन्ने आधारमा यिनीहरूले गरे हो होइन।
के त दानबहादुर कार्कीजीले ओली रमेश लेखकलाई पक्राउ गरेर हतकडी लगाएर हातमा हतकडी लाग्छ होला, जेलको बास बन्छ होला, तपाईँले के देख्नुहुन्छ?
होइन, मलाई के लाग्छ भने होइन, अब त्यो रमेशलाई त त्यो सिधै लाग्छ होइन। अब यो ओलीले पनि त्यो सबै थाहा पाई थाहा पाई सब यो काम गरे हुनाले ओलीलाई पनि त्यो उम्केर उ गर्न सजिलो छैन। यहाँ अहिले उनले आफ्नो पार्टीमा बोले जस्तो कुरा हुँदैन त्यहाँ,
सजिलो छैन नि, उम्किन पाउँदैन यिनीहरू।
उम्किने यिनीहरूलाई चाहिँ तपाईँको कठिनाइ हुन्छ, कठिनाइ हुन्छ। यिनीहरूले जेल त त्यो उसले रमेश लेखकले त भोग्नै पर्छ होइन। अब
रमेश लेखक जेल जानै पर्छ, ओली चाहिँ नगए पनि हुन्छ।
होइन, ओलीलाई पनि त्यो के भन्छ यहाँ त के पर्छ भने ओली र रमेशकै कुरा के कसरी आउँछ त्यो हेर्नु पर्यो नि। त्यो हेरिसकेपछि
होइन, रवि लामिछानेलाई जुन सिंहदरबारमा लिएर करिब 7-8 घन्टा बयान लिएपछि यता ओली र रमेश लेखक आत्तिएर तर्सिएर मध्यरातमा भेट गरेर 2-3 घन्टा मिटिङ गरिसके, अब के गर्ने, कता जाने, छटपटी भएको छ अरे।
होइन त्यो त गरिहाल्छ नि, त्यो त गरिहाल्छ नि, किन भन्दा त्यो उनीहरूले चाहिँ अब त्यो गम्भीर भुल गरेका छ होइन। अब त्यो भुल मात्र होइन, त्यसको चाहिँ अब त्यत्र मान्छेहरू मारिए, त्यो कसैले कल्पना नगरे होइन।
हो,
त्यस कारणले यिनीहरूलाई छटपटी त भइहाल्छ, छटपटी
छटपट्टि छ होइन? होइन, निद्रा पनि लाग्दैन अरे यिनीहरूलाई त भन्छन्।
होला, छटपटी हुन्छ।
गुरु तपाईँले के देख्नुहुन्छ त? अब तपाईँको पनि ज्योतिष पनि हुनुहुन्छ, अब यी ओली, देउबा, प्रचण्ड यिनीहरूको भविष्य कस्तो देख्नुहुन्छ तपाईँले?
अब होइन नि, यिनीहरूको भविष्य अब देउवाको भविष्य चाहिँ बिगार्नेमा ओलीकै हात रह्यो होइन।
देउबाको भविष्य बिगार्नेको मुख्य हात भनेको कसैको छ भने एमालेका अध्यक्ष केपी शर्मा ओलीको छ।
किनभने उनले त्यो गलत काम नगरे भए होइन, के अरे त्यसमा शेरबहादुरलाई कहीँबाट छुने ठाउँ हुन्न थियो।
हो हो
अब शेरबहादुरले उसलाई समर्थन होइन के अरे जनाइरहेको पछि त्यो अप्ठ्यारो परिस्थितिमा नि मेरो साथी होइन ओलीलाई छ भन्दाखेरि त्यो उनलाई चाहिँ त्यसमा अलिकता त्यो दोष आएरै मान्छेले उनलाई चाहिँ तारो बनाएको हो
हो हो हो यिनीहरूको भविष्य छैन होइन?
होइन। यिनीहरूको भविष्य छ, बिगार्नेमा भविष्य छ, अब सपार्नेमा छैन।
सफार्दैन यिनीहरूले, देश र जनताको पक्षमा काम गर्दैन यिनीहरूले
यिनीहरूले पहिला नि गरेनन्, अब यसबाट उम्के भने त झन् गर्दै गर्दैन
होइन? फेरि पनि चुनाव जितेर अब फागुन 21 गते निर्वाचन हुँदैछ, निर्वाचनपछि फेरि पनि हामी आउँछौँ भनेर तातिरहेका छन्, कसिरहेका छन्।
होइन। हेर्नुहोस्, त्यो भन्ने कुरा एउटा हो होइन, त्यो भन्दैमा कोही आउने नि होइन होइन। अब भोलि त्यस्तै स्थिति झापैबाट यिनी चुनाव जितेर आउन यिनलाई सहिलो छैन अहिले होइन। अब अहिले त्यस्तो अन्त पनि सुरक्षित स्थान ओलीको लागि रमेशको लागि चाहिँ बन्न गाह्रो छ होइन। त्यहाँ अब कहिले चुनाव जितेर आएर उनीहरूले गर्छन्, फेरि आएर उनै केही हुन्छन् भन्ने छैन नि।
सुरक्षित स्थान छैन यिनीहरूको लागि।
अब यो पहिला आए जस्तो अहिले चाहिँ मेरो हिसाबले चाहिँ यो
तर ओलीजीले जेनजी युवाहरूमाथि पालै पालो भेटिरहनु भएको छ कि यसलाई कसरी हेर्नु भएको छ? जेनजी युवाहरूलाई फकाइरहनु भएको छ अरे क्या?
होइन, त्यो फकाएर त्यो के त्यो त्यहाँ कुनै एउटा लिडर छैन, एउटाले भनेर त्यहाँ सबैले मान्ने कुरो होइन होइन।
हो।
उनले त्यो फकाएर केही फरक पर्दैन
तर यतिखेर जेनजी युवाहरूले जुन एक हिसाबले परिवर्तन ल्याए, तर नयाँ युवाहरू अब एकजुट हुनुपर्छ भन्ने कुरा पनि धेरै जनमानसमा आयो। तर नयाँ पुराना दलहरू एकता हुन थालिसके, प्रचण्ड लगायत बाबुराम लगायत के अरे माधव लगायत 10वटा दलहरू मिलेर नेकपा एकीकृत पार्टी बनाए। तर यता नयाँ युवाहरू भने झन् झन् फुटेर तहस नहस भातमिङ्ग हुँदैछन्। किन यो?
होइन नि। यी तहस नहस भएका छैनन् होइन। यिनलाई चाहिँ अब प्रचण्डले लिन खोज्छन्, ओलीले लिन खोज्छन्, त्यो लिएर यिनीहरू कुरा मानेर अरू सबै चल्ने पनि होइन होइन। त्यसमा चाहिँ नि के छ भन्दाखेरि अब हामी होइन भनेर यिनीहरूले तिनीहरूलाई सफाइ दिएर पनि मिल्दैन होइन। अहिले जसका हातमा अधिकार छ त्यो अधिकार लिएर बस्या मान्छेले भन्नु पर्यो
होइन, बालेन शाह, कुलमान घिसिङ, हर्क साम्पाङ, रवि लामिछाने व्यक्तिहरू मिल्न नसक्नु कारण के होला बा?
होइन। यिनीहरू मिल्न नसक्ने एकले अर्कोलाई आफै मात्रै योग्य छु होइन, म मात्रै ठिक छु भन्ने धारणा यिनीहरूमा छ होइन। अब त्यो एउटा अलिक विकट परिस्थिति आएपछि पछि मिल्नु पनि सक्छन्,
मिल्छन् यिनीहरू?
पछि मिल्न सक्छन्, अहिले म देख्दिनँ होइन।
सम्भावना देख्नुहुन्छ र गुरु?
यिनीहरू चाहिँ
तर एकले अर्काको अस्तित्वलाई स्वीकार्न सक्दैनन् नि यिनीहरूले त।
त्यही त मैले भने नि, त्यो यिनीहरूलाई स्वीकार्न गाह्रो परिरहेको छ होइन। अब त्यो जेनजी
तर कतिले के भन्दैछन् कि भनेपछि अहिले यी नयाँ युवाहरू अहिले जेनजीको आडमा चाहिँ खुब फुटेर चाहिँ आफ्नो आफ्नो दल दर्ता गर्न सजिलो भइरहेछ, दल दर्ता गरिरहेका छन्। भोलिका दिनमा एमाले, काङ्ग्रेस, माओवादी जितेर आयो भने यही युवाहरूलाई छानी छानी खोजी खोजी जेलभित्र कोच्नेछन्, मुद्दा खोजी खोजी कहाँ के छ भनेर मुद्दा लगाएर जेलमा हाल्नेछन् भन्ने कुरा गर्दैछन् नि। के त्यो अवस्था बन्ला बा?
होइन, त्यो यिनीहरूले गर्लान् त्यो सम्भव देख्दिनँ म। किनभने यिनीहरूले कुनै त्यो खराब काम गरे भए पो यिनीहरूलाई खोजी खोजी अब त्यो जुलुसमा आएर यिनीहरूकै मान्छे मारिया छन्, यिनीहरूलाई पछि कारवाही गर्ने भनेर त्यो मिल्दैन। फेरि यो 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 उमेरका मान्छे होइन, यी नयाँ पुस्ताका मान्छे, यिनीहरूले कुनै त्यस्तो खराबी केही गरे केही फेला पार्दैन।
हो, तर सक्दैनन् होइन उनीहरू एकता भएर आएर भए पनि। तर जेनजी युवालाई नयाँ पुस्तालाई जुन जेलमा कोच्ने अवस्था बन्ने त्यो बाटो बन्दैन।
न सक्दैन। अब फेरि यिनीहरूलाई जेलमा कोच्नु सारा भन्ने त तपाईँको यो चुनावपछि पनि अस्थिरता भएर त्यो अरे देश चाहिँ अगाडि सुचारू रूपले जान सकेन भने यो देशको लागि चाहिँ एउटा दुर्भाग्य हो होइन।
हजुर हो,
देशमा चाहिँ भोलि गृहयुद्ध पनि हुनसक्छ होइन। त्यस कारणले
गृहयुद्धको सम्भावना पनि देख्नुहुन्छ गुरु?
होइन गृहयुद्ध त यस यो अहिले म देख्दिनँ होइन। चुनावपछि यो दलहरू चाहिँ यो पहिला जस्तो पनि आउँदैनन्, अरू धेरै मान्छे आउँछन् यसमा होइन।
हो हो
धेरै पार्टी आएको हुनाले त्यसैले नै झन् अस्थिरता बनाउने काम किन गर्छ भने यो संविधान यिनीहरूले कि संशोधन गर्ने कि फाल्नै पर्छ। यो मैले पहिलेदेखि नै बोलिरहेको कुरा होइन।
हजुर। बा जुन राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछानेको खोजी भएको छ कि महसुस भएको छ, यतिखेर रवि लामिछाने जस्तो व्यक्ति हुनु पर्यो भनिरहेछन् कि जनताले खोजिरहेछन्।
होइन होइन रवि चाहिँ के छ भने अलि अब अलि निडर पनि हो, कारवाही गर्न सक्ने मान्छे हो ऊ होइन। उसले अलिकति जानकारी पनि त्यो राख्ने मान्छे हो।
हो,
अब यो अहिलेकाले
तर जनताका मुद्दा सशक्त ढङ्गले जनतालाई नेतृत्व गर्ने र जनतालाई निडर तरिकाले अगाडि बढाउन सक्ने त्यो क्षमता योग्यता भएको व्यक्तिलाई यसरी जेलमा कोचिराख्नु राखिराख्नु चाहिँ यो उचित भएन भन्ने कुरा नि प्रश्न उठ्न थाले के।
होइन त्यो ठिक हो उनीहरू प्रश्न उठाएको होइन। अब यिनलाई चाहिँ के छ भन्दा अब त्यो चाहिँ जुन केसमा यो ठाउँ ठाउँमा ढरुट राखेर त्यो सारा गरेका छन्।
हेर्नु न, रवि लामिछानेलाई अब उनले भन्दैछन् मैले तिर्नुपर्ने बिगो बराबरको धरोटी म तिर्छु र म बाहिर बसेर मुद्दा लड्छु भन्दा पनि उनले पाइरहेका छैनन्। तुलसीपुर बुटोल उच्च अदालतले दुई पटक पेशी दिइसक्यो, तर पनि मिसिल झका कहिले केही झिका केही झिका भनेर यसरी समय सारिरहेको छ। के अब रवि लामिछाने यो अन्तरिम सरकारले पनि प्रतिशोध साध्ने काम त कतै गरेको छैन?
खोइ मलाई त त्यस्तो लाग्दैन होइन, मलाई त्यस्तो लाग्दैन। अब उसको लागि आफूले अलिकति रिस्क लिएर यिनीहरूले चाहिँ अदालतलाई प्रभावित पार्ने काम पनि यिनीहरूले गर्दैनन् जस्तो लाग्छ अहिलेको सरकार।
अहिलेको सरकारले। तर हिजोका दिनमा गुरु तपाईँले हिजोका दिनहरूका जुन पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले बोलेका भिडियोहरू हेर्नुभयो होला पक्कै पनि। रवि लामिछानेलाई त अन्याय गरेका छन्, फनफन घुमाएका छन्, रविलाई न्याय दिनुपर्छ, रविमाथि मानव अधिकारको हनन भयो भनेर जुन अभिव्यक्ति दिनुभएको थियो नि त, अहिले प्रधानमन्त्री हुनुभएको छ नि, खै त्यो हिजोको मानव अधिकार, खै त्यो अन्याय, हिजोको अन्याय भन्ने कुरा प्रश्न जनताले उठाइरहेका छन्।
हो त्यो हेर्नुहोस्, त्यो मान्छेको यही हो, आफू पदमा नहुँदा त्यो उनले भनिन् होइन। अहिले त्यो प्रत्यक्ष उसलाई त्यो लाभ दिन सक्ने स्थितिमा सुशीला कार्की पनि छैनन् जस्तो लाग्छ मलाई होइन। उनी आफै यो चुनाव गरेर सबै यसबाट कसरी मुक्त हुने भन्ने छ। तर चुनाव चाहिँ मैले सुरुमै यो चुनाव घोषणा गर्ने बित्तिकै यही मितिमा चुनाव हुँदैन, तर चुनाव चाहिँ हुन्छ भन्नेमा छु म। मिति अर्को बदल्नुपर्छ,
यो फागुन 21 गते निर्वाचन हुँदैन?
त्यो गाह्रो छ। त्यो तयारी फागुन 21 को लागि हुन्छ, तर चाहिँ यो चाहिँ 2.5-3 महिना पर सार्नुपर्ने परिस्थिति बन्छ।
समय यो सरकारको समय अवधि 6 महिनाको होइन, अझै पनि बढ्न सक्छ, बढ्छ होइन?
2 महिना होइन,
ठ्याक्कै भनिदिनुहोस् गुरु, तपाईँले कति महिनामा चाहिँ चुनाव होला, निर्वाचन होला त गुरु, ठ्याक्कै भन्नुहोस् त।
होइन यसमा चाहिँ के छ भने यो 6 महिनामा होइन होइन, 9 महिनाभित्र चाहिँ चुनाव हुन्छ।
6 महिना होइन, तपाईँले पनि 6 महिना भन्नुभयो, 6 महिनाको त म्यान्डेटरी लिएको छ।
त्यो भने होइन, यो 6 महिनामा अर्को 2.5-3 महिना थप्नुपर्छ कि
यो 6 महिनामा 2.5-3 महिना थपेपछि निर्वाचन हुन्छ, त्यो माहौल बन्छ।
त्यो माहौल बन्छ। त्यसमा अब यी दलहरू पनि सबै जानु पर्यो होइन।
तर रवि लामिछानेलाई नछोड्नुको कारण के होला? रवि लामिछाने डराएको यो अन्तरिम सरकार पनि, पूर्व प्रधान सुशीला कार्की डराएको, ओम प्रकाश अर्याल डराएको, कतिले के भन्दैछन् भन्ने गुरु, जुन रवि लामिछाने छोडेपछि रविमय देश भयो भने हामी त ओझेलमा पर्छौँ भन्ने कुरा छ नि त।
होइन होइन, अहिले रविले पनि त्यो आउँदा आउँदै त्यो गर्दैनन् होइन। यिनीहरूले के छ भने अब रविको लागि चाहिँ
होइन, रविलाई मात्र किन लखट्या होला नि बा?
होइन, रविलाई त अहिले यिनीहरूले लखट्या होइन नि त्यो
होइन, हिजोका दिनमा लखटेका हुन्, एकहरू लखटेका थिए, अहिलेको सरकारले पनि त्यो छुटाउने प्रयास त गर्नु पर्थ्यो नि।
होइन होइन। अब त्यो बेला लखट्नेमा त धेरै ओली नै भए, बुझ्नु भएन, ओलीले त्यो त्यो के अरे चाहिँ ऊ बुनिया हो होइन त्यो जाल।
हो हो हो
अब अहिले चाहिँ के छ भने उसलाई निकाल्दा यो सरकारलाई भन्दा पनि यिनीहरूलाई अलिकता खतरा होइन त्यो हुने भएको हुनाले अहिले चाहिँ अब यी न्यायाधीशहरू पनि दलैले नियुक्ति गरेका न्यायाधीशहरू छन् होइन, उनलाई अहिले मुक्ति दिन उनीहरू खोज्दैन।
हो हो। अदालतमा दलहरूले चुनेका न्यायाधीशहरू भएको कारणले पनि रवि लामिछानेलाई छुट्न गाह्रो भएको
हो त्यसैले हो।
के त न्यायाधीश नै फेर्नुपर्ने हो अब?
अब न्यायाधीश त अब तपाईँको चाहिँ अब
न्यायाधीश फेरेपछि रविले न्याय पाउँछन् तपाईँले भनेको के?
होइन, न्यायाधीश फेर भने त स्वतै पाउँछन् नि, तर अब त्यो दलको हुनु भएन नि।
रविमाथि अन्याय भएको बा?
अब हेर्नुहोस्, हामीले हेर्दाखेरि नि होइन, पहिला यिनीहरूले यसको केही छैन यो होइन भनेर होइन, पुलिसको आइजिपीदेखि लिएर यिनीहरू सबैले त्यो कुरा बोले होइन,
बोले एमाले कांग्रेस माओवादी सबैले बोले
सबैले बोले होइन। त्यसमा बलि बोल्नेमा चाहिँ ओली र प्रचण्डै थिए होइन।
हो।
अब अहिले चाहिँ के छ भन्दा अब यिनीहरूले न पहल गर्छन् होइन, अब यो आयो भने हाम्रो ऊ चाहिँ घट्छ भन्ने यिनीहरूलाई परिरहेछ।
आफ्नो क्रेज घट्छ भन्ने पनि छ होइन?
त्यस कारणले उनीहरूले त्यो बढाउने काम गर्दैन।
रविलाई छुटाउने काम गर्दैन यिनीहरूले होइन?
त्यो
राजा आउँछन्
होइन, राजाको त हेर्नुहोस् मैले के देख्छु भने नि, होइन होइन, ज्योतिष शास्त्रले चाहिँ होइन राजा आउने स्थिति चाहिँ बन्छ भन्छु म होइन।
होइन? तपाईँको ध्यान दृष्टिले तपाईँको ज्योतिष शास्त्रले के भन्छ? राजा आउँछन् भन्छ, नआउने आउँदैन भन्छ? बन्ने मात्रै हो कि आउँछन्?
अब बन्यो भने आइहाल्यो नि, यसले कसरी
होइन, ठ्याक्कै भनिदिनुहोस् ल गुरु, राजा कहिले आउँछन् र राजगद्दीमा कहिले आउँछन्, शिरपेच कहिले पहिरिन्छन्? तपाईँको ध्यान दृष्टि के छ?
होइन पढ्नु मेरो ध्यान दृष्टि तपाईँ सुन्नुहुन्छ भने यो के रहेछ भनेदेखि राजा ज्ञानेन्द्रले राजपाट छोडिसकेपछि मलाई नारायण बोलाएको थियो होइन।
तपाईँको शास्त्रले के भन्छ?
अब मेरो पहिला पनि भेट हुन्थ्यो, नारायण बोलाउँदा मैले उनलाई के भनेको थिएँ भने बालककाल र प्रौढकाल वृद्धकालमा राजा हुने योग छ। शाह वंशमा सब
ए वृद्धकालमा राजा हुने योग छ, राजा बन्छन् फेरि?
राजा हुने योग छ होइन। तर के छ भन्दा अब यो शाह वंशमा कुनै राजाहरूको आयु त्यति लामो थिएन, सरकारको आयु पनि लामै हुन्छ होइन।
हो।
पछि चाहिँ परिस्थितिले गति सम्हाल्नु पर्ने परिस्थिति चाहिँ बन्न सक्छ
के त यही राजा ज्ञानेन्द्र नै ज्ञानेन्द्र राजा बन्छन् कि अरू हृदयेन्द्र बन्छन् कि अरू पारस बन्छन् कि को बन्छ?
होइन। राजा ज्ञानेन्द्र अगाडि आयो भने उनी पहिल्यै राजपाट आफ्नै हातमा लिएर चल्दैनन् होइन, अब त्यो नातिले बनाउन सक्छ
नातिले बनाउँछन्, यिनीहरू चाहिँ राजा बन्दैनन्।
होइन नि। यिनी किनभनेदेखि राजपाटको यो अगुवा हुन्छन्, तर आफ्नो हातमै लिएर उनले चलाउने मध्ये
नेपाली जनताले स्वीकार्ने अवस्था बन्छ त बा?
स्वीकार त पर्छ नि। यो अहिलेको परिस्थिति के यसै
फेरि आन्दोलन भयो भने, फेरि लखट्न थाल्यो भने राजाको हकीकत के होला?
होइन नि। यिनीहरू आएर अब राजाले लखट्न किन सक्दैन भने अहिले हेर्नुहोस् न, यिनीहरू कहीँ सुरक्षित छैनन् होइन। अब आफ्ना त्यो सुन्न लडेर आउँछु भन्नु अर्कै, यिनीहरूले चाहिँ आफ्ना दलका मान्छेहरूलाई होइन सेना जस्तो तयार गरेर प्रचण्ड यो ओली अहिले यसरी हिँडेका छन् होइन।
चुनाव लडेर आउँछौँ भन्दैछन्। हो
अब राजा अहिले तपाईँले जहाँ बोलाउनुहोस् एक्लै हिँडेका छन्, उनलाई अहिले त्यो डर छैन होइन।
हो हो।
त्यो डर किन नभएको भन्दा उनले त्यो नचाहिँदो केही गरेर त छैन, यिनीहरूले
होइन, नचाहिँदो गरेका छन् रे, छानबिनको विषय छ रे।
छैन। त्यो छानबिनको विषय भए यिनीहरूले पहिल्यै गरेर देखाउँथे।
प्रचण्डजीले के भन्दैछन्? यी फटा हुन्, यी सुन तस्कर हुन्, के के तस्कर हुन् त भनिसके।
अब प्रचण्ड जस्तो चाहिँ नि तपाईँको चाहिँ नि राजनीतिमा फटाइ गर्ने काम
अनि प्रचण्डजीलाई तपाईँले कसरी चिन्नुहुन्छ? प्रचण्ड व्यक्ति नेकपा माओवादी केन्द्रका अध्यक्ष थिए, अहिले त त्यही पनि 17 वर्षको के अरे 10 वर्षको जनयुद्ध पोलेर भुटेर पनि खाइसके, फेरि नयाँ एकीकृत बन्ने पार्टी खोले, पार्टीतिर लागेका 10वटालाई गठबन्धन गरेका छन् भन्छन्।
हो।
के हो कुरो यो?
यो यो
उनको भविष्य के कस्तो छ? उनी को हुन्? तपाईँले देखेको चिनेको व्यक्ति प्रचण्ड को हो?
होइन नि, यिनको मैले त्यो हेर्दाखेरि होइन यी चतुर स्याल जस्ता मान्छे हुन्।
स्यालै हुन्, चला चोर्ने स्याल हुन्।
स्यालै होइन। यी चाहिँ के छ भने अब माओवादीको नाममा भोट आउँदैन हामीलाई, अब कसैले मान्दैन भन्ने भएपछि बाबुराम अलि जान्ने थियो पहिले छोड्यो होइन। अब प्रचण्डले पनि छोडी भनेर घोषणा नगरिकन अरू अरू दल अब कम्युनिस्ट पार्टी नेपाल नाम राखेर होइन त्यो माओवादीतिर
हो हो। होइन, 10वटालाई चाहिँ एकीकृत गरेके क्षमता त कतिले भन्दैछन् प्रचण्डको यो खुबी हो, यो क्षमता हो, 10वटालाई कसैले एकीकृत गर्न सकेका थियो?
होइन त्यो क्षमता होइन होइन। अब अरू पनि त्यति बलिया मान्छे भएनन् होइन। अब यो प्रचण्डले यो मिलाएको ठाउँमा आयो भने हाम्रो पनि है केही स्थिति बन्छ कि भनेर उनीहरू आएका हुन् होइन। किनभने अब प्रचण्डले तपाईँको यस्ता त्यो
अब गुरु, प्रचण्डको राजनीतिक भविष्य कस्तो छ अब?
होइन, म त राम्रो देख्दिनँ
शुभ छैन, अशुभ छ यिनको?
होइन। यिनको हेर्नुहोस् न, यिनी चाहिँ एकदम चरम सीमामा सफल भएको बेलामा होइन अब यिनको चाहिँ के रहेछ भनेदेखि एउटी छोरी एउटै मात्रै छोरा थियो, पछि स्वास्नीलाई पनि त्यस्तो होइन रोग लाग्यो।
हो हो हो
त्यो के भयो भन्दा यो यिनले चाहिँ जति कुरा गरे पनि व्यक्ति हत्या त यिनले गरेनन् जस्तो लाग्छ मलाई, तर यिनको निर्देशनमा चल्या हुनाले यिनलाई त्यो चाहिँ त्यो पापैको भागी बनेर यो कुरा भएको।
हो हो। होइन, अब फेरि पनि देशको प्रधानमन्त्री बन्ने रे।
प्रमाण प्रचण्ड ए छोड्नुहोस्, अब त्यो कल्पना नगरे हुन्छ
अबको प्रधानमन्त्री को त? रवि, बालेन, कुलमान मध्ये को बन्ला प्रधानमन्त्री? के देख्नुहुन्छ गुरु तपाईँले?
होइन। अब पछिको कुरा अहिले प्रधानमन्त्री यही भनेर होइन छैन, मलाई चाहिँ के छ भन्दा नयाँ मान्छे नै आउने देख्छु म।
होइन, रवि, बालेन, कुलमान प्रधानमन्त्री बन्दैनन्, देशको नेतृत्व सम्हाल्दैनन् यिनीहरूले।
यिनीहरू सम्हाल्छन्, एक भएर आयो भने सम्हाल्छन् नि, अब एक हुँदै हुँदैन नि यिनीहरू नि।
गुरु तपाईँले केही तपाईँको आफ्नो सल्लाह सुझाव के छ? यिनी नयाँ युवाहरूलाई एकीकृत हो है बाबुहरू भन्ने केही छ भने भन्न सक्नुहुन्छ बा?
होइन नि, यिनीहरूलाई अहिले के छ भने अहिले अब यो अस्तिको 24 गतेको आन्दोलनमा होइन अब धेरै ठुलो नोक्सान भयो होइन।
हो
अब यिनीहरू अहिले यसरी झगडा गरेर होइन, अब यो सबै मिलेर होइन चुनावमै गएर अब जितेर आएपछि गर्नुहुन्छ होइन।
हो।
अब अहिले यसमा अरूले चाहिँ अरू सङ्घर्ष गर्ने कुरा त्यो राम्रो होइन।
अब फागुन 21 पछि आउने सरकार कसको चाहिँ ठुलो दल बन्ला, कसले चाहिँ बहुमत ल्याउला? एमाले, काङ्ग्रेस, माओवादी, रासपा, राप्रपा, नयाँ युवा छन्, नयाँ पार्टीहरू दिनदिनै खुलिरहेको छन्। अहिले त कुनै पसल खोल्न चाहिँ टाइम लाग्ला, पैसा लाग्ला, तर पार्टी खोल्न चाहिँ सहजै छ, सजिलो छ।
होइन
अहिले त चोक चोकमा घरै पछि हर हर घर घर पार्टी छन्, हर व्यक्ति पार्टी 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 छन्।
होइन, उनीहरूले पनि त्यो पार्टी बनाएर होइन एकीकरण गरेर एउटै उसमा गएर गऱ्यो भने त राम्रो हुन्छ। अलग अलग पार्टीकै हिसाबले चल्यो भने त्यो राम्रो हुँदैन होइन। र अब तपाईँको चाहिँ यिनीहरू आएर अहिले चाहिँ प्रचण्ड ओली समर्थन दिएर प्रधानमन्त्री बनाउनेमा हुँदैन। र यिनीहरूको के छ भने अब यो अहिले एमाले उसले ओलीले जोड बढिरहेको छ, त्यो यिनीहरू पार्टी सबै साइजमा आउँछ, यी ठुला पार्टी त्यति ठुला रहँदैन।
हो, यिनी ठुला आउँदैन, साइजमा आउँछन्। ठुलो चाहिँ को पार्टी बन्छ ल भन्नुहोस् बा? जुन यतिखेर चर्चामा रहनुभएका राष्ट्रिय स्वतन्त्र पार्टी कतिले भन्दैछन् राष्ट्रिय स्वतन्त्र पार्टीले अब बहुमत ल्याउँछ, राष्ट्रिय स्वतन्त्र पार्टी हो निर्णायक पार्टी, देशको नेतृत्व गर्ने भन्दैछन्। तपाईँले के देख्नुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीको भविष्य के छ तपाईँले देखेको?
अब राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ होइन भविष्य पहिला देखेको थियो होइन, अब पछि त्यो यसमा चाहिँ त्यो यिनीहरूले जुन कारवाही गरे होइन त्यसबाट अहिले धुमिल बनाएका छन्।
हो हो
अब रवि जति चाँडो छुट्छन् त्यसबाट चाहिँ यो पार्टीको केही बन्न सक्छ।
यदि रवि छुट्यो भने देश राष्ट्रिय स्वतन्त्र पार्टी बहुमत ल्याउँछ होइन?
बहुमत त ल्याउँदैन,
के ल्याउँछ त?
बहुमत चाहिँ कुनै पनि ल्याउँदैन, तर सबभन्दा ठुलो पार्टी पछि यो कम्युनिस्टहरूको भन्दा बरु काङ्ग्रेसकै बन्छ जस्तो लाग्छ मलाई।
काङ्ग्रेसकै ठुलो पार्टी बन्छ होइन? निराशा पनि वितृष्णा छ, तर पनि काङ्ग्रेस ठुलो बन्छ भन्नुहुन्छ
होइन ठुलो पार्टी भने होइन, अब त्यो बेला ठुलो पार्टी बन्नु नै 60-70 सिट ल्यायो भने ठुलो पार्टी बन्छ भने के गर्नुहुन्छ?
हो होइन? 150 सिट ल्याउँछ अरे रासपाले,
ल्याउँछ।
त्यही भनिरहेछन्।
यो मलाई त्यो पनि लाग्दैन। यो चुनाव भइसकेपछि यो संविधान चाहिँ फेर्नु पर्यो होइन, संविधान बदल्नु पर्यो या संविधान संशोधन गर्नु पर्यो।
हो
त्यो संशोधन गर्दाखेरि यो यिनीहरूले यो समानुपातिक राखेका छन् नि संसदमा जाने, त्यो चाहिँ छुट्छ, त्यसलाई चाहिँ स्वीकार गर्दैनन् अरूले।
हो हो, समानुपातिक खारेज गर्नुपर्छ, हटाउनुपर्छ होइन? अहिले यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टीमा को जुन शिक्षा मन्त्रीसम्म हुनुभएकी सुमना श्रेष्ठ जुन यस समानुपातिकबाट जानुभएको थियो, तर यतिखेर राजसभालाई छोडेर रविलाई धोका दिएर फेरि कहिले बालेनसँग नजिक हुने, कहिले कुलमानसँग नजिक हुने गरिरहनु भएको थियो। तर अहिले यतिखेर सबैले छोडेपछि सुमना श्रेष्ठ घर न घाटको भएकी छिन्, अल्पत्र परेकी छिन्, उनको राजनीतिक सङ्कट परेको छ भन्दैछन्। कतिले भन्दैछन् उनी अवसरवादीलाई यस्तै हुन्छ भन्दैछन्। के हो गुरु?
होइन, अवसरवादी भन्दा नि उनमा महत्त्वाकाङ्क्षा अलिक बढी भएको हो होइन। अब त्यसमा मलाई के लाग्छ भने यिनी त्यति अब चाहिँ बदनाम मान्छे होइनन् होइन।
तर कसैले टिका लगाइदिएको व्यक्तिमा, कसैले जुन एउटा उपहार स्वरूप दिएको त्यो समानुपातिक टिकटलाई यसरी चाहिँ अपमान गर्ने, लत्याएर चाहिँ नटेर्ने, राजसभाले जसले चाहिँ उनलाई स्थापित गनायो नेपाली राजनीतिमा सुमना श्रेष्ठ भन्ने देखायो, आज त्यही लात्तीले हान्ने।
होइनन्।
होइन, त्यो लात्तीले अब लात्तीले हाने त्यो उनको छुट्टै कारण होला होइन, तर के छ भने उनले चाहिँ यसमा बसेर आफ्नो प्रतिभाको चाहिँ के अरे प्रतिभाले काम गर्न सक्दैन भनेर है छोडेको जस्तो लाग्छ मलाई।
के त अब कहाँ गएर काम गर्ने?
होइन, आउँछ यिनीको ठाउँमा राजसभामा फर्किँदैन होइन।
फेरि फर्किन्छन् रासोपामै? कहाँ एमालेमा फर्किने, माओवादीमा फर्किने, काङ्ग्रेसमा फर्किने?
होइन, काङ्ग्रेसमा बरु जान सक्छन्, माओवादी र यिनीहरूमा जान्न।
काङ्ग्रेसमा जान सक्ने सम्भावना सुमना श्रेष्ठको सम्भावना धेरै छैन।
एमालेमा जाने सम्भावना म कम देख्छु, काङ्ग्रेसमा चाहिँ नि बरु जान सक्छ।
काङ्ग्रेसमा जान्छन्। हुन्छ, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद गुरु।
ल धन्यवाद। अब तपाईँले के सोध्नुभयो? ठिक छ, यो निकालिदिउँ त।
यो राजा आयो होइन?
राजा आएर नि घर गएछ होइन भयो,
राजा ज्ञानेन्द्र चाहिँ नि
ल्यायो भने आउँछ।
फर्किन सक्ने सम्भावना छ।
राजा राम्रै मान्छे हो
राम्रै मान्छे होइन, होइन फटारे, राजा फटारे होइन, होइन
होइन? फटा फटा भन्छन् त सबैले।
आफ्नो मूर्ति बेच्ने नि त बा पहिले
हेर्नुहोस् त बा, भिडियो नै खिच्न दिँदैन गरे, बोल्न दिँदैन गरे, तिमीले त फटा, मोबाइल बन्द, टेलिफोन बन्द, सब बन्द गरेर ध्वस्त बनाउन लाग्थ्यो त नेपाललाई त।
होइन होइन, उनले जुन अहिले सुन्नु न, उनले जुन काम गरे त्यसमा चाहिँ हत्या हिंसा त गरेन नि ओलीले। अहिले हेर्नुहोस् हत्या हिंसा
होइन, 19 दिनमा 19 जना त मरेको थियो नि बा त्यसले पनि त।
राजाले मार्यो नि राजाले पनि मार्यो
होइन, त्यो बेला त त्यो मरे त त्यो चाहिँ त्यो ठुलो कुरा होइन के, यो अहिलेको चाहिँ ठुलो कुरा हो।
आर्मीले नै मारे, फेरि आर्मीले मारे त काउन्ट नगर्ने।
होइन, उतिखेर पनि।